त्यसरी अब हामी त पिरै पिरमा परेका छौँ, के गर्नु। माइला छोरा कहाँ छस्, आइहाल।
छोरा, उहाँको मम्मी त आफ्नो छोरालाई सम्झेर धेरै एकान्तमा गएर रुने पनि गर्छिन् भनेर पनि अहिले भनिसक्नु भएको छ।
हामी बुढाबुढी भयौँ, अब मर्ने बेला भयो कि हामी मरेपछि मात्रै आउने हो कि। आएदेखि अब हामीलाई त पिरै पिर छ, के गर्नु। राति पनि निन्द्रा लाग्दैन, सम्झ्यो। अब दिउँसोभरि काम गऱ्यो, बेलुका भएपछि सम्झ्यो भात खाने बेलामा। खै कहाँ पत्तो सत्तो छैन, केही खबर छैन, अब के गर्नु।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला म कार्यक्रम सञ्चालिका सम्झना राई तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज म मोरङको उलाबारी नगरपालिका 1 मा आएको छु र यहाँ मेरो छेउमा तपाईँले देखिसक्नु भएको छ एकजना बुवा हुनुहुन्छ, 76 वर्षको बुवा हातमा आफ्नो छोराको तस्बिर लिएर यति बेला हामीमा आज आफ्नो छोरा खोजिदिनको लागि अनुरोध गर्दै आउनुभएको छ। उहाँको छोरा विगत 15 वर्षदेखि घर अर्थात् सम्पर्कविहीन हुनुभएको छ। उहाँ चाहिँ धन कमाउन भनेर वैदेशिक रोजगारको लागि इन्डिया छिरेको 15 वर्ष भइसक्दा पनि अहिलेसम्म अत्तो पत्तो छैन र बुढेसकालको सहारा छोरा, त्यो पनि धन कमाउनको लागि भनेर गएको छोरा यति बेला चाहिँ बेखबर भइसक्दाखेरि यी वृद्ध आमा बुवाको न त दिनमा भोक छ न त रातमा निन्द्रा। यति बेला हामी उहाँसँग जोडिन चाहन्छौँ। बुवा नमस्कार, तपाईँको नाम बताउनुहोस् त।
नमस्कार, सन्त कुमार लिम्बू,
तपाईँको छोरा के हो, उहाँको नाम?
नाम नेत्रबहादुर लिम्बू।
नेत्रबहादुर राई लिम्बू।
लिम्बू।
ओहो, अनि कसरी चाहिँ तपाईँहरू सम्पर्कविहीन हुनुभयो अलिकति बताइदिनुहोस् त।
खै बिहान त अब कलकत्ता गएको, त्यहाँबाट कता गयो गयो हरायो छैन।
हजुर। कति भयो उहाँ कलकत्ता जानुभएको चाहिँ?
10-15 वर्ष भइसक्यो होला हो त।
ए, अहिलेसम्म कुनै फोन पनि छैन, चिठी पनि छैन?
केही छैन, केही छैन।
ओहो, कतिको पीडा लाग्छ त बुवा धन कमाउनु भनेर गएको छोरा?
पीडा त लाग्छ नि, के गर्नु।
कसरी लाग्छ अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई पनि, कतिको पीडा लाग्छ, कस्तो हुन्छ अब त्यत्रो दुःख गरेर होइन छोरालाई जन्माउनु भयो, हुर्काउनु भयो, अहिले
हुर्काएँ, अब नआउँदा पीडा त लागिहाल्छ नि।
आज आउँछ कि भोलि आउँछ कि भन्ने हुन्छ होला है तपाईँहरूलाई?
हुन्छ, तर खै आउँदैन।
ए अह
माई माऱ्यो कि के भयो भयो थाहै छैन।
अह जस्तै कलकत्ता गएको कति समयसम्म चाहिँ तपाईँहरूको कन्ट्याक्ट हुन्थ्यो?
कलकत्ता गएर त्यो उसँग त कुनै कति सालमा फोन लगाइदिएको थियो, फोन लागेको थियो, अनि 11 महिनासम्म बोलो, त्यहाँदेखि बोल्नु छोडो, कताको गयो, अर्कै मान्छे बोल्छ फोन गर्दा।
हजुर हजुर हजुर। के भन्छ त्यो अर्कै मान्छे बोल्दा चाहिँ?
खै हामी हिन्दी त्यति साह्रो बोल्दैनौँ, मधेसी कुरो के भन्छ भन्छ, म त कुरै बुझ्दिनँ।
हजुर हजुर। ए, जस्तै तपाईँहरूले चाहिँ इन्डिया सल्लाहले पठाउनु भएको थियो?
पहिला सल्लाहले पठाएको, पठाउनु चाहिँ, अनि एकखेप गयो आएको थियो, आएर फेरि गएको, त्यहाँदेखि चाहिँ छैन, कताको गयो।
ए, अहिले ठ्याक्कै कति भयो त हजुरको छोरा यसरी हराउनु भएको चाहिँ कति वर्ष भयो थाहा छ तपाईँलाई?
खै बिर्सिसकेर पनि थुप्रै भयो वर्ष, 15-16 वर्ष भइसक्यो होला।
ओहो, अब कतिको आश लाग्छ त हजुरको छोरा अब आउला या नआउला, या भेटिएला या नभेटिएला, कतिको आश लाग्छ तपाईँलाई मनमा चाहिँ?
खै अब आश त लाग्छ, तर के गर्नु, आउँदैन कि छैन कि के हो के हो, कुरै बुझ्नु छोडियो।
जे भए पनि कि त लास कि त सास होइन, दुइटामा एउटा भेटे त ढुक्क हुन्थ्यो नि त तपाईँहरूलाई होइन?
ढुक्क हुन्थ्यो, ढुक्क हुन्थ्यो।
कतिको पीडा लाग्छ दिनभरि गलेको शरीर, पुरै खेतीमा काम गर्नुहुन्छ होइन, दिनभरि गलेको शरीर रातमा गएर चाहिँ सुत्ने बेलामा छोराको यादले कतिको पिरोल्छ तपाईँहरूलाई?
पिरोल छ नि, थुप्रै पिरोल छ नि, के गर्नु।
कुन छोरा हो तपाईँको उहाँ चाहिँ?
माइलो
माइलो।
उसको दाजुले कराउँछ, तिमीहरूले पठाएर भन्छ, हामीलाई उल्टै
ओहो, उहाँको मम्मी पनि त रुनुहुन्छ होला है छोरालाई सम्झेर?
रुन्छ नि, के गर्नु,
के भन्दै रुन्छन् उनी चाहिँ?
छोरा हरायो भनेर।
दर्शकबिन, एकदमै दुःखको कुरा, उहाँको छोरा चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि इन्डियामा जानुभएको थियो र इन्डिया कलकत्तामा जानुभएको थियो र त्यहाँबाट चाहिँ उहाँहरूसँग अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। र इन्डियामा भएको जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो बुवाले बोकिरहनु भएको, हातमा बोकिरहनु भएको यो तस्बिर उहाँको छोराको हो। हुन त उहाँ सानो हुँदाखेरिको तस्बिर छ, तर अहिले पनि यदि कहीँ कतै उहाँ बुवालाई चाहिँ देख्नुभयो यो भिडियोबाट उहाँको छोराले भने पक्कै पनि आफ्नो बुवालाई त चिन्नुहुन्छ होला हजुरले है। र हजुर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै आफ्नो परिवारमा चाहिँ सम्पर्कमा आउनुहोला। र विशेष गरेर उहाँको छोरा चाहिँ बिहार, झारखण्ड र बङ्गालतिर चाहिँ हुन सक्ने भनेर चाहिँ यहाँ हामीमा आज एउटा यो डिटेल सँगसँगै एउटा फोन नम्बर पनि प्राप्त भएको छ। बुवा, यो बिहार, झारखण्ड होइन अनि बङ्गालतिर चाहिँ हुनसक्छ भनेर चाहिँ हजुरलाई कसले भनेको होला?
यही माथि बुजेलमा लगाएको छोरा जेठाले उसले भनेको, त्यता खोज्नु भनेको।
हजुर। ए, त्यता खोज्नु भनेर। पहिला चाहिँ उहाँसँगै जानुभएको थियो इन्डिया?
उहाँसँगै कलकत्ता गएको पहिले।
हजुर। अनि
अनि अब छुटेपछि अब कलकत्तामा छैन भनौँ, अनि यता खोज्दाखेरि यता खोज्नु भनेको छ।
ए, अब कलकत्तामा चाहिँ छँदै छैन, बिहार, झारखण्ड र बङ्गालमा चाहिँ हुनसक्छ भन्नुभएको छ।
हुनसक्छ त्यता चाहिँ भनेको छ।
कस्तो अचम्म भयो है बुवा, धन कमाउनु भनेर बुढेसकालकोमा चाहिँ मेरो आमा बुवालाई सुख दिन्छु भनेर गएको तपाईँको छोरा होइन, अब अचानक यसरी गायब भइदियो। न त उहाँमा दुःखद घटना घटेको छ कि, न कहीँको बिहे गरेर बस्नु भएको छ कि, कस्तो अचम्मको सन्तान है।
खै अचम्मको सन्तान हो।
कमसेकम यो वृद्ध बुवा आमालाई त्यसो
यसो म यहाँ छु यसरी भनेको भए त खबर भए त भइहाल्छ, सन्तोक हुन्थ्यो नि। अब त्यो पनि छैन।
सन्तान नहुँदा पनि पीडा, हुँदा पनि पीडा।
पीडा हुँदा पनि पीडा, त्यो के हो के हो।
कतिको दुःख लाग्छ बुवा बेला बेला यत्रो अब है सङ्घर्ष गरेर छोराछोरी जन्माउनु भयो।
दुःख त थुप्रो लाग्छ नि, अब के गर्नु, दुःख लागेर।
जस्तै तपाईँको छोराले चाहिँ यो भिडियो अहिले हेर्दै हुनुहुन्छ भने होइन, तपाईँ चाहिँ उहाँलाई कसरी बोलाउन चाहनुहुन्छ?
कहाँ गएर बसेको छ त्यो के थाहा छैन हामीलाई। यसो बाबुआमालाई खबर गरे पनि अथवा आइदिए पनि हुने थियो, खर्च नभए हामी पठाइदिने थियौँ। तर के गर्नु अब, खै खबर खबर छैन, कहाँ छ के छ हामी पत्तो नभएपछि अब साह्रै पिर त लाग्छ नि, के गर्नु, पिर लागिराखेको छ। उता दाजुले पनि कराउँछ, तिनीहरूले पठाएर भन्छ के भन्छन्। अनि अब कहाँ छस् भए हामीलाई खबर गर, नभए आइज। अब के भन्नु, हामी बुढाबुढी भयौँ, अब मर्ने बेला भयो कि हामी मरेपछि मात्रै आउने हो कि। आएदेखि अब हामीलाई त पिरै पिर छ, के गर्नु, राति पनि निन्द्रा लाग्दैन, सम्झ्यो। अब दिउँसोभरि काम गऱ्यो, बेलुका भएपछि सम्झ्यो भात खाने बेलामा, खै कहाँ पत्तो सत्तो छैन, केही खबर छैन। अब के गर्नु, हामी इन्डिया ठाउँ नदेखेको नजानेको, अब कहाँ छ के छ, हामीलाई त साह्रै पिरो पऱ्यो। दाजुले पनि कराउँछ, तैँ तिमीहरूले पठाएर भन्छ। अब के भन्नु हामीले अथवा त्यसरी अब हामी त पिरै पिरमा परेका छौँ, के गर्नु। माइला छोरा कहाँ छस् आइहाल, अब के गर्नु, हामी मर्ने बेला भइसक्यो।
पक्कै पनि दर्शक पनि एकदमै एउटा दुःखद भिडियो हामीले तपाईँहरूमाझ सम्प्रेषण गरिरहेका छौँ। उहाँको बुवा चाहिँ उहाँ बुवाको चाहिँ छोरा यसरी 15-16 वर्षदेखि लापत्ता हुनुभएको छ। इन्डिया जानुभएको छोरा है धन कमाउन भनेर न त फोन छ, न त चिठी छ, न त कुनै सम्पर्क छ, अहिलेसम्म न त जिउँदो छ न त मर्यो, उहाँहरूलाई केही थाहा छैन। यो वृद्ध उमेरमा आफ्नो छोरा खोजिदिनका लागि रुँदै हामी माझ सम्पर्कमा आउनुभएको छ। दिनमा जसोतसो चाहिँ काम गरेर जसोतसो जिन्दगी गुजारा चलाए पनि साँझ परेपछि तिनै छोराको यादले चाहिँ उहाँहरूलाई एकदमै सताउँछ भन्नुहुन्छ। र उहाँको मम्मी जो अहिले हराउनु भएको छ छोरा, उहाँको मम्मी त आफ्नो छोरालाई सम्झेर धेरै एकान्तमा गएर रुने पनि गर्छिन् भनेर पनि अहिले भनिसक्नु भएको छ। यो वृद्ध आँखामा हुन त आँसु सुकिसक्यो रुँदा रुँदा, तर पनि अब आफ्नो छोरा भए भेटिन्छ कि भनेर यति बेला हामी माझ सम्पर्कमा आउनुभएको छ। र इन्डियामा हुनुहुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो धेरै सेयर गरिदिनु होला ताकि उहाँको हराएको छोरा माझ पुगोस्। र यदि कहीँ कतै चाहिँ उहाँको छोराले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको बुवाको यो चित्कार, तपाईँको बुवाले रुँदै, तपाईँको आमाले रुँदै तपाईँलाई सम्झिरहनु भएको छ, कृपया जसरी भए पनि सम्पर्कमा आइदिनु होला। र बिहार, झारखण्ड अनि बङ्गालमा यदि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यो भिडियो सक्दो सेयर गरिदिनु होला। र उहाँको छोराको फोटो हामी भिडियोको स्क्रिनमा राखिदिनेछौँ र त्यहाँबाट पनि तपाईँले यदि कहीँ कतै ठम्याउन सक्नुभयो भने हामीले स्क्रिनमा राखेको नम्बरमा तुरुन्तै सम्पर्क गरिदिनु होला।